हाम्रो चाहिँ गाउँतिर कस्तो हुन्छ भने जे कार्य हुँदा पनि अगाडिबाटै चुला सुँगुरलाई पानी तताउने यो अठ्याउनु पो पर्ला एकछिनै भाउजू, बस्न अलिकति प्याज डर ल। नर्मल कार्य गर्दाखेरि पनि यसरी चाहिँ दिनुपर्छ। जस्तै अब
सुँगुरको
यो नि त राई भाउजू भएपछि। Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। फेरि भिडियो चाहिँ यहाँ किचनबाट स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ गाउँ हिजो आइपुग्यौँ। अनि खास गाउँ चाहिँ हामी किन आएको र किन आएको भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो नानीको खाना खुवाइ छ, अनि त्यसको लागि पनि आएको। अनि कहिले फागुनतिर हुन्छ भनेर सोचेको थियौँ, तर एक्कासी कलाएर चाहिँ त्यस्तै त्यस्तै आउनु परेर चाहिँ हिजोको मेरो भिडियो बाटोबाट, मैले हिजोको भिडियो चाहिँ बाटोबाट आएर सुरु गरेँ होइन। रुममा पनि अतालेर कति सामान त उहीँ छोड्यौँ, अहिले भरे ल्याइदिन्छ होला है। अनि अहिले चाहिँ हामी गाउँमा छौँ। हेलो
हेलो, गुड मर्निङ।
कस्तो यताको उसले है यस्तो यस्तो देखा।
यता यता चाहिँ
अनि हामी चाहिँ म, कान्छी बहिनी, जन्तरी, अनि हिजोदेखि आउनुभयो होला, छ्यामा पनि आउनु भएको छ।
झ्यामा साताम भयो।
अनि अरू चाहिँ आउनु मिलेन, त्यस्तै भयो नि त क्लास छुट्टिन्छ, उसको पनि कलेज छुट्टिन्छ।
सानो बेबी
र पनि हाम्रो चाहिँ एक्लो यहाँ हेर्नु होला,
यति राम्रीको लागि हामी आएको छौँ।
भदैनीको लागि आएको हामी। चानु पख्ने त म आएको हामी।
हजुर भनिदिनु,
चानु तिम्रो लागि हो के?
मेरो लागि भन्दै हो भन्दै।
हो, तिमी नसुत्ने?
म भर्खर उठेको भन्दै, भर्खर उठेको मान्छे फेरि जित्छ भन्दै।
नसुत्ने? तिमी त भोलि त तिम्रो त यहाँ माम खुवाइ,
तिमी माम खान्छौ भोलि?
चानु। बहिनीले चाहिँ भदैनी हेर्दै खोर्सानी केलाउँछ, त्यो नाङ्लो छ भित्र छ, त्यसको त्यो हामी पहिला फेद भएको थियौँ नि, हो त्यसरी नै उसको जिम्मा काम चाहिँ उयो।
खोर्सानी चाहिँ खोइ त
चानु मुनु चानु मुनु चानु नचुतेर
पुन्चुन पुन्चुन।
उसलाई चाहिँ आमा यति ज्ञानी छ नि हाम्रो भदैनी त। लुजा ऊ मेरो चाहिँ धन्दा हिजो खाना खाएर चाहिँ यहाँबाट चाहिँ देखिँदैन रहेछ, त्यही भएर यस्तो चिल्लो छ धन्दा टक्क गरेर। आज चाहिँ अब हाम्रो चाहिँ गाउँतिर कस्तो हुन्छ भने जे कार्य हुँदा पनि अगाडिबाटै चुला चौको सबैको हुन्छ। अनि खाना सुँगुर काट्ने अब अहिले आउनुहुन्छ, त्यही भएर पहिले हामी चाहिँ खाना खाने, भोलिको लागि अलिअलि सामान रेडी गर्ने। अब खाना खुवाइ हो होइन, त्यतिको लागि आएको। अब काम एकचोटि नै त्यो धन्दा गरिसकेर चाहिँ कान्छा यहाँ आउँदा एकचोटि गाइस हेर्नु है त्यहाँ गाइस,
नातिनी बोकिरहेको छु, के गर्नु, रहर लाग्छ, सुतेकै छैन पुकी। तर हेर्नु नि, तर सुत्छ होला, धेरै पछि बोक्न पाएको छु कुकुर। कति
कति वर्षपछि बोक्नुभयो, कति वर्षको अनुभव
20-22 वर्ष पछि।
ठुलो देख्नुभयो त, 20-22 वर्षको अनुभव छ्यामाले। अब हाम्रो चाहिँ भोलिको कार्य हो नि त। अब हामीले चाहिँ यहाँ सफा गरिसकेँ मैले चाहिँ आधी।
मम्मी फेरि म कल गर्छु दादामा भनेको।
बिचरा हाम्रो चाहिँ यसरी रक्सी है भाउजू, यसरी दिनुपर्छ।
रक्सी है रक्सी, यो चाहिँ प्योर कोरेको हो।
तिहारको त हाम्रो चाहिँ अब यहाँ अहिले चुला चौको भन्छ होइन, भोलि कार्य छ भने अघिल्लो दिन आएर चाहिँ हाम्रो चाहिँ के भन्छ यो सुँगुरहरू काट्ने है भाउजू, त्यस्तो गर्ने।
सबै सुँगुरहरू काट्ने, मासुहरू टुक्राउने सबै गर्नुपर्छ।
अनि यहाँ रक्सी अनि अहिले चिया दिइहाल्यौँ, अझै झराउनु बाँकी छ। अनि हामीले चाहिँ भोलिको लागि अब यो हामीले चाहिँ अब भाँडामा यो केराउ भिजाइदिनु लगाएको छु। बहिनीले चाहिँ यहाँ यो के को खोर्सानी केलाउँदैछ। अनि अब त्यही अब खानाहरू बनाउने, अब जतिजना हुनुहुन्छ हाम्रो चाहिँ आज खानाहरू बनाएर दिने, सुँगुर काट्ने, अनि भोलिको लागि चाहिँ त्यही सुँगुरलाई पानी तताउने। यो सुँगुर चाहिँ यहाँ ल्याउनु त त्यो यसो कुरा यो बाहिरै तताइदिएँ है त ल। अब यो आगो यो बेल
ए यसले निकाल न। ए त्यो उ त्यो कार्टुन भेट्ला।
अलिकति थपौँ त त्यहाँ। धुवा हेर्नु न धुवा। यो चाहिँ अब भोलिको अचारको लागि, तर मैले चाहिँ अहिले नै रेडी गरिदियो भने सजिलो। अन्त भोलि सबै भान्सेले गर्छ, गर्नु चाहिँ त्यही यति भए पुग्छ होला। यति मात्रै केलाई आगोमा सामान। अब यो चाहिँ कस्तो हुन्छ भने कार्यक्रममा चाहिँ चिसो दिइरहनु पर्ने हाम्रो चाहिँ यो नियम छ है। ल हिँड्नु त छोडिदियो अब।
दिनेवाली चाहिँ यस्तो है फेरि।
यस्तो हो, धर्म छोड्नु हुँदैन पनि। के यहाँ चाहिँ आजैबाट गीत भिडियो हिँड्नु न, हिँड्नु, चिसो खाने। हाम्रो किरण दाई, मित दाई चिसो खानु लागेछ। दिनु दिनु
खानु कि दिनु पो
भाइहरू सबैजना। धेरै देखिँदो रहेछ।
खानु कि दिनु भयो क्या।
ल हेर्नुहोस्, टेबल यसरी मिलाउँदै हुनुहुन्छ। आमामा
अनि लेखेँ आएन नि त्यसको। हजुर परीक्षा आइरहेछ अनि आएन त।
ल ए ल कान्छा,
ओइ त्यो चाहिँ कहाँ लगेको पाहुनाहरूलाई?
होइन राखिरहने होला बैदार
बैदार सुविधा।
बनाउनुलाई हामी चाहिँ पहिले यसरी बनाएर दिनुपर्छ होइन भाउजू?
हजुर गाउँघरको दाजुभाइहरूलाई
आज चाहिँ हामीले बनाउने, भोलि चाहिँ उहाँहरूले बनाउने है। फेरि च्याठा भोलि चाहिँ हामी खाने।
भोलि हामी खाने।
यो बेसार
छुटेछ क्या
पक्नु है,
मासु लगाइदिनु, म लगाइदिन्छु नाना।
लगाइदिनु न। नत्र भाउजू पक्नु है एकछिन है, बेसार पहिले
बुनु यहाँ बसिराख है। सर्लकै फेरि घोप्टी जाला है।
घोप्टिँदैन है। यो अठ्याउनु पो पर्ला एकछिन है भाउजू, पक्नु अलिकति प्याज डढोस् ल,
भइसक्यो
भइसक्यो भइसक्यो।
अलिक त डढोस् न,
यता पल्टिन्छ कि बा है भाँडा।
त्यही पल्टिन्छ भन्ने डर भयो। लु त
अलिक जाऊ न।
ल आएका मासु लु यहाँ देखाउनु त। मासु चलाए
हामीले मासु
त्यो ऊ अलिक सानो छ कि हाम्रो ओडार चाहिँ। मासु चलाउने मान्छे चाहिँ यिन है।
एकछिन, त्यसले भन्दा दाबुलो छैन, दाबुलो गाह्रो छ भन्ने कुरा चाहिँ यहाँ नि
यो चाहिँ घरमै पालेको प्योर सुँगुर होइन हाम्रो यो लोकल।
हो लोकल सुँगुर। गर्मीले त बाफ्रे, फेरि घाम यस्तै छ।
यो खोल्छ कि अब
दाईहरूले मासु पनि काट्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो त्यस्तो ठुलो कार्य चाहिँ होइन, भात खुवाइ मात्रै हो, तर सानो नर्मल कार्य गर्दाखेरि पनि यसरी चाहिँ दिनुपर्छ। जस्तै अब टेबलहरू लिएर ओछाइसक्नु भएको छ। अनि यहाँ चाहिँ मासु यसरी पकाउने मासु चाहिँ, अनि यो पकाएर चाहिँ हजुर
कान्छा दाइले खायो, कान्छा दाइले खायो।
खानुभयो। आमाको हैरान छ बिचरा। घर कस्तो छ आज?
राम्रै छ, म पनि चुरो खानु खोज्दैछु कि अब के गर्नु र।
आया चाहिँ हाम्रो सानो कार्य भइदा पनि भात खुवाइमा चाहिँ हाम्रो चाहिँ गाउँमा चुला निम्तै हुन्छ हाम्रो मौरेसी भो समाज चाहिँ होइन। अनि गाउँभरिकोलाई निम्त, अनि माउली, अनि हामी मात्रै, धेरैजना बोलाएको छैन होइन। त्यो पनि भात खुवाइ हो नि त। मासु चलाउनु गाह्रो छ साथीहरू, गाह्रो छ। अब यति पाकेर चाहिँ चुला चौको सकियो है भाउजू, मासु काटेर सब सकिसक्यो। अब हामी चाहिँ यसरी बनाएर दिन्छौँ। हाम्रो गाउँको चाहिँ ठाउँको चाहिँ नि त्यस्तो। अनि यहाँ देखाउँछ फेरि अब गिरीको घरमा सुँगुर दिएर कार्य गर्ने भन्नुहुन्छ र, तर हाम्रो चाहिँ यहाँ गिरी मात्रै नाम, तर अलरेडी यता राई भाउजू हुनुहुन्छ,
मगर आमाहरू हुनुहुन्छ।
आमा मगरहरू। फेरि हामी समाज चाहिँ राईमा बसेको छौँ, त्यसमा अनर्थ नलिनु होला। भारीको दिनमा चाहिँ हामीले चुला चौकोमा चाहिँ यसरी हाम्रो चाहिँ समाजमा चाहिँ यस्तो छ, यसरी बनाएर दिन्छौँ। भाउजूलाई पनि देखाऊ। हेलो भाउजू,
हस् नमस्कार भन्नु।
नमस्ते। ओके ल है त भाउजू।
लु म पनि लानु सक्छु।
हजुर म भाग दिन्छु, तपाईँ लानु सक्नुहुन्छ ल।
बहिनी पनि छ नि, बहिनी
बिस्तारै
हात पोल्छ है बहिनी फेरि।
तर अरू बेला चाहिँ हाम्रो खाना हुन्थ्यो, तर आज सबैको सल्लाह अनुसार नि
सल्लाह अनुसारको चिउरा ल साथीहरू।
कसो नगर्ने है, अप्ठ्यारो भएको बेला त।
पालो पालो गर।
होइन। कान्छी नाना पर गएर एक दुईवटा थाल ल्याउनु
म एक दुई पक्ने भाउजू, एक दुई ठाउँमा लाउँ अनि दिनु सजिलो फेरि।
अँ भित्रबाट ल्याउनु कि बोटको ल्याउनु, बोटकोमा सजिलो हुन्छ कि थालै ल्याउनु?
भाउजू यति मासु हालमै थालै ल्याउनु।
एकछिन। कस्तो छ? मिठो छ?
पुग्छ त
चिउरा पनि अलिकति हालेर खानु एकछिनमा।
हो
यहाँ छ त मासु हाल्नु अलिक।
माछा हाल्नु है, त्यत्रो छ खानु।
अनि
अब अरू त को आउँछ र?
अब ऊ दाउरा ल्याउनेहरू आउँछ
दाउराहरू लिएर
हो साँच्ची त्यसो भए त
ए अँ अनि बर्खाको मौसम
प्रसाद मौसम चाहिँ कहाँ गयो?
खाँदैछु है नानी।
आमा मासु
ए मलाई भलक्क म चाहिँ
चिउरा खानुहुने कि तपाईँहरू? छ्यामा अलिकति लाउँछु ल।
लाउनु लाउनु।
म चाहिँ साह्रै परेको
अनि नानी कहाँमा पो त हौ?
नानीले चुसेको चुसेको गर्छ।
खान त
र दिएको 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 मैले दिएको।
यति खाएको
अनि अब खाने आएको भने कस्तो
खाइरहनु। फेरि मासुको हालत चाहिँ यस्तो छ।
अप्ठ्यारो भयो बहिनीलाई। घाम बनाउनै काम छ।
भाउजू यता आउनु, घाम भयो। ल है त एक चेस खाइदियो जाँच यो।
मेरो अब खाइदिएको त अब
मलाई सबैले जिस्केर भोलि पर्सि हेर्नु न तपाईँहरूको मेरो जस्तो
ल आमा छु,
खोइ म पनि अलिकति खान्छु, मलाई देखा।
बोली
ल खानु देऊ।
चिउरा नै खानु न, मिठो हुन्छ त मासुसँग।
घाम चाहिँ फेरि कस्तो होइन, यस्तो गीत बज्यो भने त म त 3 गिलास खाइदिन्छु होला। बाबा फेरि मलाई त अति हुन्छ त यस्तो गीत सुन्दा त।
खाने म चिसो खाऊ चिसो। खाने जाँदैन। त्यो तिमी कहाँ खाने?
ल है साथीहरू,
हुन्छ यो।
कस्तो भयो आमा?
त्यो मान्छेको नम्बर दिएको छ कि नै त नानी?
अँ खानु खानु। यस सो साथीहरू, हाम्रो चाहिँ अहिले यो चाहिँ अघि नै मैले देखाइहालेँ हजुरहरूलाई, यो चाहिँ भोलिको लागि। ल यहाँ ढोका चाहिँ सब खुल्लै छ। अहिले चाहिँ रात परिसक्यो यो सबै। कान्छी मौसम बस्दै गर है, म तलै हुन्छु। अनि यहाँ चाहिँ गीत बज्दैछ। अनि यो चाहिँ भोलि हाम्रो अहिले चाहिँ यस्तो नियम रहेछ, पहिले चाहिँ उको चुल्हा हुन्थ्यो, के पो अरे हामीले ढुङ्गाको चुल्हा बनाउँथ्यो भने अहिले चाहिँ हाम्रो समाजमा चाहिँ यस्तो चुल्हा बनाउनु भएको रहेछ यो चाहिँ। अनि यसरी दाउरा ल्याउँछ हाम्रो चाहिँ अगाडिबाटै होइन। अनि यहाँ चाहिँ हाम्रो भोलि खानाहरू बनाउने चुल्हा हो। अहिले चाहिँ रात परिसक्यो साथीहरू। यहाँ चाहिँ भोलि खाना मासु त्यस्तै त्यस्तै हुन्छ। अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। यो चाहिँ भोलिको लागि हो। यसै रात परिसक्यो है। अनि अघि चाहिँ मैले भ्याइनँ र खासै भ्लग बनाइनँ। यहाँ पनि टेबलहरू छ, यो चेयरहरू भोलि। अनि कुखुराहरू पनि छ यहाँ यत्तिकै। हेलो हेलो, आज त हाम्रो घरमा मासुको पिकनिक छ नि त यहाँ। ल साथीहरू,
यो चाहिँ आन्द्रा पोलेको खाऊँ है हामी।
आन्द्रा।
काट्नु पो थाल्यो।
अनि भाउजूले चाहिँ आन्द्रा बनाउन आँट्नु भएको छ। अनि यो चाहिँ साथीहरू मेन यो चाहिँ भोलि दाल, हाम्रो त्यहाँ चाहिँ यस्तो दाल हुन्छ है। यो दाल चाहिँ यो दाल भिजाएको चाहिँ भोलिलाई हाम्रो यो नानीलाई खाना खुवाउनेमा चाहिँ यो सानै हो हुनु चाहिँ। अनि दाल, अनि यो जुन अघि हामीले सुँगुर काट्यौँ त्यो चाहिँ ग्रेभी अनि अचार हुन्छ है, त्यति नै।
पोलिदिनु न म
अनि हाम्रो चाहिँ नानीलाई खाना खुवाइमा चाहिँ त्यस्तो हुन्छ होइन गाउँघरमा चाहिँ।
पेरुङ्गामा नराख्ने कि आमा यहाँ
अनि मिठो हुन्छ नि यो
यत्रो त कहाँ पोलेर खानु त नि।
पानी जमिन्छ।
हरू छ। वाउ, यो नि त राई भाउजू भएपछि,
अनुहार राई भाउजूको
अन्त भाउजू भएपछि त यहाँ हेर्नु यसरी काटेर दिन्छ।
लो खानु।
खानु त कस्तो रहेछ,
खोइ तातो त असै कसरी खानु? म तातो खानु सक्दिनँ।
ओ my God, लास्टै टाटो भइरहेछ।
खानु तपाईँ।
एकैछिन ल, काट्नै सकिनँ त मैले त।
भयो भयो भयो, तातो भयो, तातो
चक्कु फेरि यति लाग्गो छ कि हाम्रो घरमा।
बाबा। यो फेरि सबभन्दा मिठो के सुँगुरको चाहिँ है।
बिहानको अचार सक्यो होला है।
खै ए हस् हस्, लु है, बाई बाई,
हस्
भोलि पनि झर्नु है नानी हो।
भोलि आउनु होला, निम्तो छ तपाईँहरूलाई। दाईहरू पनि जानुभयो, तर अब हामी चाहिँ
छ्यामा, छ्यामालाई पठाउनु न।
अन्त दिदी आउनु है, झामालाई पनि बोलाउनु अरे।
नाना आउनु न नि, आउनु न एकछिन।
को भनेको? किरानी बुढी
मिला
ए को अरे?
के बाटो हिँड्नु भन्छु त।
मिला पन
मिला नाना
न भोलि पो जानुहुन्छ रहेछ मिला नाना।
ओ मिला दिदी, तपाईँको ढाल खुर्साङ भयो, यहाँ आउनु त यहाँ।
रातो परेको त नि हौ भन। खोइ थिएन है घरमा खुल्लै छ नि त।
कसो हेर्नु त।
नजिक त आइपुग्छ।
हेलो गाइस, हेलो, किन यस्तो पारा तपाईँको,
आउन
त्यो चाहिँ खालि लकमा त
के हो पारा यस्तो?
यहाँ बस्नु त
नगर्न होइन।
भन, कस्तो कुद्दी जानु खोजेको त हौ छोरी।
बहिनी, त्यसो ल्याइदिनु न नानालाई।
अनि
कान्छीले त देख्दैन नदेखि कुद्नु भनेको त यो होला कहाँ बसिरहेको।
म त को रहेछ ए भन्छु फेरि जानु।
अघि नै आउनु पनि।
को भन्छ फेरि म
अनि तपाईँ चाहिँ किन ढिलो आउनु भएको त?
मेरो घर हराङ छ नि त है।
अनि लु आयो, ढिलो आए तापनि यहाँ छिरो जानु त के हुन्छ?
अँ त नि हौ। अनि कता दौडेको त?
ए हामी छिमेकी होइन, पख्नु, हामी पनि अब बाटो काट्छौँ पछि, कार्य हुन्छ नि त।
ल कुना कुना जान।
लौ खोइ त पार्टी।
हिमालय पो
हामी कुना कुना होइन, रोडको डिल डिल जान्छौँ, रोडको डिल डिल।
हतार जहिले हतार अहिले कहिल्यै पुग्दैन है। ल हिजो आउनु भएको?